एल्डरनी आमा लगायत बुवा अनि सम्पूर्ण ख्रीष्टका जनहरूमा न्यानो अभिदान जय मसीह। हामी कोही पनि नबोलौँ ल, एकछिन चाहिँ कोही नबोलौँ है यो समय चाहिँ। हुन्छ, दिदीलाई धेरै धेरै धन्यवाद, मलाई यसरी वचनको मौका अनि अवसर दिनुभयो। म चाहिँ आज हिजो बेलुकासम्म एकदम म कन्फ्युज थिएँ, म वचन बोल्न सक्छु सक्दिनँ, जान्छु कि जाँदिनँ, एकदम कोरोना बढेको बढेछ भन्दै हुनुहुन्थ्यो। घरमा पनि तिमीहरू जान्छौ डुल्छौ अनि तिमीहरूले घरमा कोरोना ल्याउँछौ भन्दै गर्दा पनि मलाई एक प्रकार कस्तो नराम्रो लागिरहेको थियो। अनि गाउँमा पनि म सबैलाई पुरा भन्दै हिँड्छु त्यो पनि सबैलाई लिएर आएँ। अनि साँच्चै नै दुधैमा चाहिँ हाम्रो गाउँमा चाहिँ कोरोना आयो भने चाहिँ हामीलाई नै दोष छ होला, कति डराइरहेको थिएँ बेलुका म के गर्नु छ जाने कि नजाने वचन। दिदीलाई फोन गरेर एक मैले भने दिदी हामी आउँदिनँ भनेर भने, तर फेरि पनि सोचेँ। अनि परमेश्वरको वचनले चाहिँ भन्दछ, अनि मृत्युको अन्धकारमय घाटी भएर जानु पर्दा तापनि म कुनै खतरादेखि चाहिँ डराउँदिनँ। अनि त्यो वचनलाई मैले याद गरेँ, जब कि मेरो जीवनमा ठिकै छ, कोरोना लाग्छ भने ठिकै छ, लाग्दैन भने ठिकै छ, प्रभुको निम्ति चाहिँ म जान्छु, जुन भारहरू मलाई दिनुभएको छ त्यो भारलाई चाहिँ म उठाउँछु भनेर चाहिँ म आएको छु। म चाहिँ जान्दिनँ, तर पनि परमेश्वरको वचनहरू तपाईँहरूले सुनेर पनि धेरै कुराहरू चाहिँ हामी बुझ्न सकिन्छ। अनि यो समय चाहिँ मैले योनाको पुस्तकबाट वचन ल्याएको छु। वचनको शीर्षक छ चाहिँ अब समय हुँदा हामी पश्चातापमा फर्किनुपर्छ भन्ने शीर्षक छ। अनि योना 3 अध्यायलाई तपाईँहरूले निकाल्न सक्नुहुन्छ। म सुरुमै भन्छु, म कति जान्दिनँ होला, अर्थहरू गर्न खुलाउन जान्दिनँ होला, तर तपाईँहरूले क्षमा गरिदिनु भएको होस्। अनि जोहरू पढ्नेछु त्योबाट तपाईँहरूले पनि केही कुराहरू चाहिँ सिक्न सक्नुहुनेछ। 3मा म 1मा यसरी लेखेको छ, यहाँनिर बाइबलहरू सबैले निकाल्नु होला, किनभनेदेखि हामीले बाइबल हेऱ्यौँ भने चाहिँ यहाँनिर मैले यहाँ पढ्दै गर्दा तपाईँहरूलाई पनि थाहा हुन्छ। हामीले बाइबल हेर्नु भने चाहिँ यसले आफै मुखले बरबराएको वा बनाएर भनेको जस्तो हुन्छ। त्यही भएर जतिसम्म बाइबल छ यहाँहरूले चाहिँ बाइबलहरू चाहिँ खोलेर हेर्न सक्नुहुन्छ। यहाँनिर 3मा शीर्षकमा लेख्छ योना निनवेमा गएका। यहाँनिर हामीले सुरुदेखि पढ्यौँ भने चाहिँ यो पद चाहिँ थोरै छ। अनि 1देखि चाहिँ यहाँनिर के भन्छ 1देखि 4सम्म छ। यो पुरै तपाईँहरूले घरमा पढ्नुभयो भने चाहिँ एकदम राम्रो आशिषित वचनहरू छ। अनि सुरुमै योनालाई चाहिँ परमेश्वरले सुरुमा चाहिँ 1 पदमा चाहिँ बोलावट गर्नुभएको थियो, तर ऊ चाहिँ नटेरेको कारणले गर्दा फेरि पनि ऊ भागेको थियो समुद्र। अनि त्यहाँनिर समुद्रमा छालहरू गएको कुरा, ऊ माछाभित्र पसेको कुराहरू धेरै कुराहरू छ। 1 अध्यायमा 2 अध्यायमा त्यो कुराहरू छ, तर म एकैचोटि 3मा पढ्नेछु। 3मा तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो तँलाई त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा गयो। तब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे सहर निनवे नष्ट हुनेछ। निनवेमा मानिसहरूले परमेश्वरमा विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरेर तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राजपोसाक फुकालेर भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निनवेमा यसो भनेर घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु वा गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त केही पिओस्, तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्। तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला। यसरी हामी नष्ट हुने छैनौँ। तिनीहरूले के गरेर कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। हालेलुया। यो वचनले चाहिँ मैले सरर पढेँ भने चाहिँ तपाईँहरू 1देखि 4सम्म पढ्नुभयो भने चाहिँ एकदमै राम्रो वचन चाहिँ नै भन्दछ। योनालाई चाहिँ परमेश्वरले जुन निनवे सहरमा पठाउनु भएको थियो, सुरुमा 1 पदमा उहाँ पठाएको थियो, तर ऊ चाहिँ टेरेन, त्यस जाँदैन। र फेरि पनि दोस्रो पल्ट पनि प्रभुले जा भन्नुभयो। तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो। अनि त्यस ठुलो सहर निनवेमा जा र म जे सूचना तँलाई दिन्छु त्यसलाई त्यहाँ घोषणा गर। अनि दोस्रो पल्टमा चाहिँ निनवे सहरमा चाहिँ योना पुग्यो र त्यहाँ उसले घोषणा गरेको कुराहरू छ। योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा गए। अब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो। यो हेर्नलाई 3 दिन लाग्थ्यो। त्यो सहर चाहिँ एकदमै ठुलो थियो। त्यो हेर्नुलाई मात्रै चाहिँ 3 दिन लाग्थ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। यहाँनिर चाहिँ के भन्छ, योना त्यस सहरमा गएर चाहिँ त्यहाँका मानिसहरूलाई चाहिँ भन्छ अबको 40 दिनमा चाहिँ यो सहर चाहिँ नष्ट हुनेछ, किनकि मानिसले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरेर तिनीहरू ठुला साना सबैले भाङ्रा लगाए। हालेलुया। यहाँ चाहिँ के भन्छ भनेदेखि चाहिँ त्यहाँका मानिसहरूले विश्वास गरे, यहाँनिर साना ठुला सबैले उपवासको घोषणा गरेर तिनीहरू ठुला साना सबै चाहिँ भाङ्रा लगाएर बसे। आज यो दिनहरू चाहिँ हामी चाहिँ कस्तो दिनमा छौँ? यो दिन चाहिँ अन्त्यको दिनहरू चाहिँ नजिक छ। अब यो भनेको अहिले हुँदै गरेको महामारी चाहिँ एउटा चेतावनीको रूपमा हामी चाहिँ अब पनि हामी पश्चातापमा फर्किनौँ भने, अब पनि हामी पापमै बसिराख्यौँ भने चाहिँ हामी पनि नष्ट हुन्छौँ। यहाँनिर पनि त्यो वचनले त्यही भन्दछ, पहिलो दिन योना घरभित्र पसे, तिनले यसो भनेर घोषणा गर्यो, अबको 40 दिनमा निनवे नष्ट हुनेछ।
त्यहाँनिर नष्ट हुनेछ भन्दा त्यहाँका मानिसले नपत्याएको भएदेखि, पस्तामा नफर्केको भएदेखि त्यो सहर साँच्चै नै नष्ट गर्नुहुन्थ्यो प्रभुले। तर त्यहाँका मानिसले पस्तामा फर्केको कुराहरू छ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरेर तिनीहरूका ठुला साना सबैले भाङ्गा लगाए। आज उनीहरूले विश्वास गरे 40 दिनमा त साँच्चै नै हाम्रो सहर चाहिँ नष्ट हुने रहेछ भनेर त्यहाँका मानिसहरू चाहिँ पस्तामा फर्के, त्यहाँका मानिसहरू चाहिँ भाङ्गा लगाएर चाहिँ अनि फास्टिङहरू बसेको कुराहरू हामीले देख्न सक्छौँ। अहिले पनि दिनहरू यस्तै छ, हामी अझै पनि पत्याउँदैन अन्त्यको दिन के साँच्चै छ र साँच्चै यो दिनहरू आउँछ र भनेर अझै पनि मानिसहरू पापमा डुबिरहेछ, अझै पनि मानिसहरूले पापहरू गरिरहेछ, तर समय छैन, अझै पनि बेला छ हामी उपवासमा हामी आफ्नो पापहरू स्वीकार गरेर फर्किने समयहरू छ। जसरी त्यो निनवे सहरमा एकदम पाप बढेको थियो र योनालाई त्यहाँ पठाउनु भएको थियो, अनि पठाउँदाखेरि चाहिँ त्यहाँनिर उपवासको घोषणा गरे मानिसहरूले। अनि 6 पदमा जब त्यो खबर निनवेमा राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे, उनले आफ्ना राजपोसाक फुकालेर भाङ्रा लगाएर खरानीमा बसे। के आज हामीले यो कुराहरू अन्त्य दिनहरू आउँदै गर्दा हुँदै गर्दा के आज हामीले प्रस्ताव गर्दैछौँ, के आज हामीले प्रार्थना गर्दैछौँ, आज हाम्रो जीवनलाई चाहिँ कसरी जिरहेको छौँ त? अन्त्य दिन आउँदै गर्छ जाँदै गर्छ भन्दैछौँ कि, तर हामीले चाहिँ यो दिनमा चाहिँ हाम्रो चालहरूबाट फर्किने दिनहरू चाहिँ अन्त्यको दिन चाहिँ एकदम नजिकै छ। परमेश्वरको वचन चाहिँ पुरा भइरहेछ। वचनमा लेखेको छ कि महामारीहरू हुनेछ। आज यो महामारी हुँदै गर्दा आज यो चाहिँ केवल एउटा चेतावनी मात्र हो। जसरी त्यो निनवे सहरमा योनालाई पठाउनु भयो र त्यहाँनिर चाहिँ के भन्छ घोषणा गरेर कि यो सहर चाहिँ नष्ट हुँदैछ भनेर भन्यो। आज चाहिँ त्यहाँका मानिसहरूले विश्वास गरे, फास्टिङ बसे, उपवास बसे। के आज हामी गरिरहेछौँ? छैन। अझै पनि यो दिनहरू हुँदै गर्दा मान्छेहरू अझै लोभ गरिरहेछ, अझै व्यभिचार गरिरहेछ, अझै हत्या हिंसा गरिरहेछ, धेरै पापहरू झन् बढेको बढेको छ। तर यो दिनहरूमा चाहिँ हामी पश्चातापमा फर्किने दिनहरू चाहिँ आएको छ। बुझ्नुपर्छ। यहाँ भन्छ जब त्यो खबर निनवेमा राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे। आज राजा पनि आफ्नो सिंहासनबाट उठेको छ, तर हामी चाहिँ हाम्रो जीवनबाट पनि पछाडि फर्केर हिँड्न सकिरहेको छैनौँ। हामी जस्तो छौँ त्यस्तै बसिरहेको छौँ। तर त्यहाँको चाहिँ राजा पनि आफ्नो राजपोसाक चाहिँ फुकालेर चाहिँ उनी सिंहासनबाट उठेको कुराहरू छ। उनले आफ्नो राजपोसाक फुकालेर भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निनवेमा यसो भन्ने घोषणा गरे। राजाले त्यस ठाउँमा चाहिँ यसो भनेर घोषणा गरे, राजा र भारतको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस् न त केही पियोस्। यहाँनिर कस्तो मजाले भन्छ, राजा चाहिँ घोषणा गरे जब कि उसको त्यो देशमा त्यो ठाउँमा चाहिँ अनि परमेश्वरले त्यहाँनिर के भन्छ सर्वनाश गर्छु, त्यहाँनिर चाहिँ त्यसलाई नष्ट पार्छु भनेको कुराहरू त्यहाँका राजाले सुने। तब त्यहाँका गाई गोरु वस्तु पशु मान्छे सबैजना चाहिँ खरानीमा चाहिँ केही कुराहरू नखाइकन चाहिँ नपिइकन चाहिँ उनीहरू चाहिँ भाङ्रा लगाएर चाहिँ बसेको कुराहरू चाहिँ छ। तर मानिस र पशु भाङ्रा लगाउनु र परमेश्वरमा पुकार गरून्, तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून् भनेको छ। आज कतिमा हामीले केही हाम्रो उपद्रवहरू हाम्रो खराब कुराहरू चाहिँ हामीले त्याग्दैछौँ, हामी फर्कँदैछौँ। यो दिनहरू अन्त्य दिन चाहिँ एकदम नजिक छ, अझै पनि समय छ भनेको वचनमा भनेको छ, छानिएको धेरै छ, चुनिएको थोरै छ। चुनिने दिनहरू चाहिँ आएको छ। अब भेडा र बाख्रा चाहिँ छुटिने दिनहरू आएको छ। आज हामी कस्तो जीवनहरू जिरहेछौँ? हामी बाख्रा हुँदैछौँ कि भेडा हुँदैछौँ? एकदम अब चाहिँ गोठालोले चाहिँ अब भेडा र बाख्रा चाहिँ छुट्याउने दिनहरू आएको छ। वचनले पनि त्यही भन्दैछ यहाँनिर, जसरी तिनीहरूले सहरमा नष्ट गर्छु भनेर प्रभुले भन्नुभयो। आज हामीलाई पनि हाम्रो देशमा पनि जुन महामारी आइरहेछ यो चाहिँ एउटा केवल चेतावनी हो। तर हामीले कसरी यसलाई लिइरहेछौँ, हामीले कसरी प्रार्थनाहरू गरिरहेछौँ कि अब कोरोना लाग्छ हामी मर्छौँ भनेर बस्दैछौँ कि हामीले गरेको हिजोको दिनमा गरेको हाम्रो पापहरू चाहिँ पस्तामा फर्केर हाम्रो आफ्नो आफन्तहरूलाई पनि चाहिँ अन्त्य दिन चाहिँ नजिक छ, अब चाहिँ हामी आफ्नो चालहरूबाट पापहरूबाट फर्काउनुपर्छ भनेर हामीले भन्दैछौँ। आज हामीले के गरिरहेछौँ? त्यहाँको राजा कहाँ जब यो समाचार पुग्यो, राजा म त राजा हो, मलाई केही हुँदैन, मेरो देश नष्ट भएर के भयो, मसँग ह्यान त्यान छ भनेर उसले उयो गरेन। तर उसले आफ्नो लगाएको पोसाक धरी फुकालेर चाहिँ उच्च सिंहासनबाट उठेर उनले आफ्नो राज पोसाक फुकालेर ऊ आफै पनि भाङ्रा लगाएर खरानीमा बसे भनेर भनेको छ। अनि यहाँनिर भनेको छ, अनि कुमारबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। आज हामीले गरिरहेको उपद्रवहरू त्याग गर्नुपर्छ। हामीले कस्तो जीवनहरू हामीले जिरहेको छौँ, कतिलाई नराम्रो भनिरहेको होला, कति चर्च एक दिन हामी चर्च जान्छौँ तर भोलिपल्ट हामीले खराब कुरा गरिरहेको होला, कसैको विरुद्धमा नराम्रो भनिरहेको छौँ कि आज हामीले गर्ने कुकामहरू चाहिँ धेरैहरू छ। त्यो सब कुरोबाट चाहिँ अब हामी फर्काउँछ। म क्रिस्चियन भएँ भन्दैमा म स्वर्गमा जान्छु भन्ने प्रमाण छैन, किनभनेदेखि परमेश्वरले सुरुमा छान्नु भएर चुन्नुहुन्छ। अब हामीलाई हामीबाट पनि चुन्नुहुन्छ। म बोल्दैछु, म एकदम राम्रो छु, म स्वर्ग जान्छु भन्ने होइन। तर यो दिनहरूमा चाहिँ एक एकलाई परमेश्वरले छानेकोबाट पनि अब चुन्दै हुनुहुन्छ। यो दिनहरूमा चाहिँ हामी एक एक चाहिँ हाम्रो मार्गहरूबाट, कुमार्गहरूबाट, खराब कुराहरूबाट हामी चाहिँ फर्काउनुपर्छ। हाम्रो फर्किने दिनहरू आएको छ ताकि हामी नष्ट हुनुबाट चाहिँ हामी बचाइनेछौँ। 10मा तिनीहरूले के गरेर कसरी तिनीहरू आफ्ना कुमारबाट फर्केर आए भने परमेश्वरले देख्नुभयो तब उहाँलाई दया आयो। आज हामी परमेश्वरतिर फर्कन्छौँ भने चाहिँ जति नै आजसम्म म जति नै पापमा थिएँ, यदि हामी त्यो पापबाट साँचो पश्चाताप गरेर फर्काउँछौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई फेरि पनि प्रेम गर्नुहुन्छ, फेरि पनि दया गर्नुहुन्छ। परमेश्वरको वचनले भन्छ परमेश्वर चाहिँ रिस गर्नमा ढिला र अनि कृपालु अनि प्रेमिलो चाहिँ हुनुहुन्छ। हामी धेरैचोटि झट्ट रिसाइ पठाउँछौँ तर परमेश्वर कहिले रिसाउनुहुन्न। परमेश्वर हामीले गरेको हामीलाई जति पनि दुःख र कष्ट दिँदै गर्दा उहाँ कहिले पनि खुसी हुन्न, उहाँ दुःखित हुनुहुन्छ। तर त्यो भएर जाँदा चाहिँ हामी सायद फर्किन्छौँ कि भन्ने चाहनुहुन्छ, तर हामी फर्कँदैनौँ। तर जति पनि यहाँनिर जुन कुराहरू भयो अनि त्यहाँदेखि तिनीहरूले के गरेर कसरी तिनीहरू आफ्ना कुमारबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। हालेलुया। अहिले दिनहरू छ, परमेश्वरले थाहा यो कोरोना भाइरस यो जुन कुराहरू आयो ठिकै छ आयो, तर हामी यो दिनहरूमा कसरी सङ्घर्ष गर्दैछौँ, यो कुराहरूलाई चाहिँ कसरी हामीले लिइरहेको छौँ त, कसरी जिइरहेछौँ? कोरोना परमेश्वर कस्तो खालको यस्तो महामारी आयो, धेरै मान्छेलाई कति मान्छे मरिसक्छ, विश्वासीहरूलाई पनि कोरोना लागिरहेछ भनेर हामी हिँडिरहेको छौँ कि टेन्सन र चिन्ता मात्र बोकेर हिँडिरहेको छौँ कि हामी अझै पनि पापमै छौँ कि अझै पनि देखावटी जीवनहरू जिइरहेको छौँ कि यहाँनिर जस्तै जुन यहाँनिर सहरलाई नष्ट गर्छु भन्नुभएको थियो, तर त्यो सहरका मानिसहरू त्यहाँका राजाहरू सबै साना ठुला अनि पशुहरूदेखि लिएर सबैहरू चाहिँ पश्चातापमा फर्के भाङ्रा लगाए त परमप्रभुको अनि परमप्रभुले गर्छु भन्नुभएको कुरा चाहिँ गर्नु भएन। उहाँले चाहिँ सर्वनाश गर्छु भन्नुभएको थियो, तर त्यो गर्नु भएन। उहाँमा दया जागेर आयो। आज हामीले पनि परमेश्वरमा दया जाग्ने कुराहरू गर्नुपर्छ। हिजोको दिनसम्म हाम्रो जिन्दगी जस्तो थियो, अब हामी पश्चातापमा फर्किनुपर्छ। परमेश्वर ताकि हामीलाई फेरि पनि अँगाल्नुहुन्छ। आज हामी धेरैचोटि आज हामी मैले हिजो पाप गरेँ, अब म पापमै छु, म पापी हो भनेर सोच्छौँ होइन, तर जब हामी पश्चातापमा फर्किन्छौँ भने चाहिँ परमेश्वरले हामीलाई फेरि पनि प्रेम गर्नुहुन्छ। अनि 4 पदलाई पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यहाँनिर पढ्दै गर्दाखेरि अनि योना रिसाउँछ, अनि तपाईँले मलाई घोषणा गर्नुभयो नष्ट गर्छु भनेर भन्नुभयो, तर तपाईँले नष्ट गर्नु भएन। फेरि पनि तपाईँले त्यसलाई किन बचाउनु भयो भन्ने कुराहरू 4 पदमा तपाईँले पुरै पढ्नुभयो भने पाउनुहुन्छ। अनि एकैचोटि 4को के भन्छ 4:11मा, तर निनवे सहरमा 1,20,000 जना बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातले चिन्न सक्दैन र त्यसका धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? हालेलुया। अनि जति पनि कुराहरू भन्दै हुँदै गर्दा चाहिँ परमेश्वर चाहिँ फिक्री गर्नुहुन्छ। जति पनि यो भाइरस, यो रोग र बिरामी जति कुरा आउँदै गर्दा पनि परमेश्वर चाहिँ हाम्रो निम्ति फिक्री गर्नुहुन्छ। यो सहर चाहिँ नष्ट नहोस् भनेर सक्नु जान्नुहुन्न, यो रोगले सबै मानिस मरोस् भन्ने परमेश्वरलाई छैन, तर यो सबै भएर जाँदा पनि मानिसहरू चाहिँ अझ डर भएर विश्वासको साथ पश्चातापमा गरिरहेको पापहरूबाट पनि अब चाहिँ पश्चातापमा फर्कियोस् भन्ने चाहिँ उहाँलाई छ। तर मानिसहरू पश्चातापमा फर्किँदैन। यहाँ 4 पदमा पुरै पढ्नुभयो भने जब नुवा उयो के भन्छ योना रिसाउँछ, रिसाउँदाखेरि अनि त्यहाँनिर ऊ परमेश्वरसँग रिसाउँछ, प्रश्नहरू गर्छ, अनि एउटा लौकाको रूप उमारिदिनुहुन्छ। एक दिन उमार्छ, एक दिनमा बढ्छ र एक दिनमा मर्छ। अन्त उस धेरै रिसाएको कुराहरू छ। रिसाउँदै गर्दा अनि परमेश्वरले तैँले एकै दिन बढेको एकै दिन हुर्केको लौका मर्दा त त्यति रिसाउँछ भनेदेखि मेरो त्यति धेरै केही पनि नजान्ने देब्रे र दाहिने नै चिन्न सक्दैन र त्यहाँका धेरै गाईबस्तु पनि छन्। के मैले त्यस सहरको निम्ति फिक्री नगरौँ? आज हामी सानोभन्दा सानो हामीले केही कुराहरू गुमाउँदा पनि हामी त्यति टेन्सन र फिक्री गर्छौँ भने चाहिँ आज यो सहरै, यो हाम्रो देश नै यस्तो महामारीमा हुँदाखेरि परमेश्वरलाई कति टेन्सन लागेको होला। हामी प्रार्थना गर्छ, हामी चाहिँ हाम्रो पापहरू चाहिँ पश्चाताप फर्काउनुपर्छ। अझै पनि समय छ, तपाईँहरू आफ्नो पापहरू फर्काउन सक्नुहुन्छ। आज क्रिस्चियन त हौँ भन्छौँ, तर हाम्रो जीवनहरू कस्तै तरिकाले जिइरहेको छ हामीलाई थाहा हुँदैन। फेरि पनि हिब्रू 3:13लाई पनि हामी हेर्नेछौँ। हिब्रू 3:13मा यसरी लेखेको छ, तपाईँहरू बाइबल सबै निकाल्नु होला। 3:13मा परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँको नजरको सामने सबै कुरा स्पष्ट र खुला छ। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। हालेलुया। जति पनि कुराहरू भइरहेको छ यहाँनिर अहिले यो दिनहरूमा हाम्रो जीवनमा, आज हामी भन्छौँ परमेश्वरले हामीलाई देख्नुहुन्न, परमेश्वरले हामीलाई बिर्सनु भयो होला, परमेश्वरले चाहिँ हामीलाई देखेको छैन होला, हामीले जे गरे पनि हुन्छ भनेर सोच्छु भने त्यो चाहिँ कदापि होइन। यहाँनिर परमेश्वरको वचन भन्छ हिब्रू 3:13मा परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको छैन। आज हामी जे गर्छौँ जसो गर्छौँ त्यो कुराहरू चाहिँ परमेश्वरले देखिराख्नु भएको छ। आज हामी एक दिन चर्च आएर, एक दिन सङ्गति गरेर, एक दिन प्रार्थना गरेर, भोलि गएर घरमा गएर त्यस्तै व्यवहारहरू गर्छौँ, त्यो कुरा देखिराख्नु भएको छ। अनि जति पनि यहाँनिर अनि यो दिनहरू मानिसहरूले कसरी जिइरहेछन्, कोरोना भाइरस आयो भनेर आज मानिसहरू चर्चहरू बन्द भएको बेलामा यो त एउटा मौका हो हामीले अझ पश्चातापमा फर्किने, हाम्रो कामहरूबाट, हाम्रो सबै कुराहरूबाट पश्चातापमा फर्किने। आज हामी क्रिस्चियनहरू चाहिँ एकदम पवित्र शुद्ध हुन्छौँ भन्ने छैन। रोमी 3:10 भन्दछ सबैले पाप गरेको छ र परमेश्वरको महिमासँग पुग्नबाट चाहिँ चुकेको छ। त्यस कारण वचनले भन्छ परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। आज हामीले जे कुराहरू गरिरहेको छौँ हाम्रो जीवनमा, कसरी हिँड्दैछौँ, कसरी बोल्दैछौँ, के कुराहरू गर्दैछौँ, हामी अगुवालाई, पास्टरले, हाम्रो बाउ आमा, साथीभाइलाई हामी ढाँट्न छल्न सक्छौँ होला, तर परमेश्वरको अगाडि चाहिँ हामी केही पनि कुरा ढाँट्न अनि छल्न सक्दैनौँ। समय छ, हामीले गुप्त रूपमा अझै पनि पाप गरेको छौँ भने हामी पश्चातापमा फर्कौँ। अझै पनि हामी कुनै पनि कुराहरू गर्दैछौँ भने चाहिँ त्यो कुराबाट चाहिँ अब फर्कौँ। अन्त्यको दिन चाहिँ नजिक छ। अनि वचनले भन्दछ सँगै सुतेको छ एकजना लगिनेछ, एउटा छोडिनेछ। हामी छोडिने होइन, तर लगिने हुनुपर्दछ। परमेश्वरले हामीले जे कुराहरू हामी दैनिक रूपमा हामी गर्छौँ, चाहे देखेर चाहे नदेखेर, त प्रभुको दृष्टिमा चाहिँ सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँको नजरको सामने सबै कुरा स्पष्ट र खुला छन्।
उहाँको नजरमा चाहिँ हामी जुन कुराहरू ढाँट्छौँ, छल्छौँ, जुन कुराहरू गर्छौँ, तर उहाँको सामने सबै कुरा स्पष्ट र खुला छ। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। आज हामीले कुन कुराहरू गरिरहेछौँ, कस्तो कुराहरू बोलिरहेछौँ, आज मान्छेले हामीले लेखा दिनु पर्दैन होला। एकछिन साथीभाइमा झगडा पर्छौँ होला, ठिकै छ, झगडा पर्छौँ, मेलमिलाप गर्छौँ, तर हामी त्यो सबै जति पनि कुराहरू आज हामी संसारमा बसेर यो दिनहरूमा गरिरहेछौँ, त्यो सबै कुराको लेखा आज हामीले दिनुपर्छ। यो दिनहरू हामीले कसरी दिन्छौँ, कसरी हिँड्छौँ, कसरी बोल्छौँ, आज हामी ठिकै छ, हामीलाई खानु पुगिरहेछ, लाउनु पुगिरहेछ, एक दिन पाप गर अर्को दिन पस्तामा फर्को, एक दिन रिसाएर सरी भन बोल्यो, त्यो सबै कुराहरू हुँदै गर्दा पनि हामी जति पनि कुरा गर्छौँ हामीलाई थाहा हुँदैन। हामी कतिचोटि गर्छौँ, आज कसैले देखेन होला भनेर गर्छौँ, तर जब यहाँनिर यो वचनलाई हामी सुन्छौँ, पढ्छौँ भनेदेखि चाहिँ परमेश्वरको दृष्टिमा सृष्टिको कुरा लुकेको हुँदैन। उहाँको नजरको सामने सबै कुरा स्पष्ट र खुला छ। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। आज हामी अझै पनि बेला छ, परमेश्वरलाई हामीले लेखा दिनुपर्छ भनेर बुझेर आज हामी अझै पनि हाम्रो पापहरू पस्तामा फर्काउनुपर्छ। क्रिस्चियन भयो भन्दामा सबैजना स्वर्ग जान्छ भन्ने छैन। हामीले चाहिँ हाम्रो जियाइहरू चाहिँ उठाइ बसिरहेको छ, हामी कसरी बसिरहेको छौँ, कसरी जिरहेको छौँ, आज हामीले यो कुराहरूलाई बुझ्नुपर्छ। जसरी त्यो निन्दाबेन सहरमा चाहिँ योनालाई पहिलोपल्ट नै उहाँले पठाउनु भयो, तर एक अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ, ऊ जाँदैन, ऊ भाग्छ। अनि त्यहाँ भाग्दै गर्दा नाउमा चढ्दाखेरि चाहिँ त्यहाँनिर नाउमा बसिरहेको मान्छेहरू त्यहाँनिर ठुलो के भन्छ आँधी बेरीहरू आउँछ त्यहाँनिर चाहिँ। त्यतिखेर आउँदै गर्दा उसले परमेश्वरको कुरा नमानेको कारणले गर्दा उसको जीवनमा त्यो कुराहरू लिएर जान्छ, उसलाई थाहा हुन्छ पछिबाट। अनि 2:1 पुरै पदमा पढ्नुभयो भने चाहिँ ऊ समुद्रमा अनि उसलाई त्यहाँ त्यो नाउमा भएको चाहिँ उसलाई फालिदिन्छ। फालिदिएपछि अनि माछाको पेटमा चाहिँ परमेश्वरले लगाइदिनुहुन्छ। परमेश्वरले छोड्नु भएन, मेरो आज्ञा यसले मानेन, यसले मेरो कुरा सुनेन भनेर परमेश्वरले उसलाई छोडिदिनु भएन। तर माछाको पेटमा 3 दिन राखेर फेरि पनि उसलाई निकालेर उसलाई थाहा हुन्छ कि परमेश्वरले मलाई गर्नु अराउनु भएको काम मैले नगरेको कारणले यो भएको हो भनेर बुझ्छ र फेरि पनि 3 अध्यायमा गएर चाहिँ उसले त्यो कुराहरूलाई बोल्छ र हुन्छ। अनि त्यहाँनिर पाप बढेको कुराहरू देखाउनुहुन्छ परमेश्वरले, त्यहाँ गएर घोषणा गर्नुहुन्छ अब 40 दिनमा चाहिँ निनवे सहर चाहिँ नष्ट हुनेछ भनेर भन्दा त्यहाँका राजाले चाहिँ राजपोसाक फुकालेछ, पस्तामा फर्केको छ भनेपछि चाहिँ अन्त्यको दिनहरू चाहिँ नजिक छ भनेर यो कुरा चाहिँ धेरै अगाडिदेखि भइरहेछ, तर हामी सामान्य रूपमा लिइरहेछौँ। कहिले हुन्छ हुन्छ। म आफैले पनि पहिला पहिला मैले अन्त्यको दिन चाहिँ आउँछ भन्दा कहिले आउँछ यो भनाइ मात्रै होला, कति मरेर गइसक्यो हाम्रो, हामीभन्दा अगाडि विश्वास गर्नेहरू त्यतिकै मरिसक्यो, अन्त्यको दिन आउँदैन, यो सब भनाइ होला, केही होइन होला जस्तो लाग्थ्यो। तर अहिले जब वचनहरू पढ्दैछु, जब यो कुराहरू पुरा हुँदैछ, मलाई एकदम डर लाग्छ। अनि जो जति मानिसहरू चिनेर पनि बेसल्यार भएर बस्नुभएको लागि म एकदम यो दिनहरूमा एकदम मन एकदम रुन्छु न पनि प्रार्थना गर्छु। आज जानी जानी गर्ने गल्तीभन्दा नजानी गरेको चाहिँ क्षमा हुन्छ, तर जानी जानी कति मानिसहरू जानी जानी बुझी बुझी आज पाप गरेको कारणले धेरै कुराको ज्यानजलमा परेको कारणले आज पस्तामा फर्किन सकिरहेको छैन। तर भन्छ मैले परमेश्वरलाई मैले गल्ती गरेँ, म पापमा छु, मलाई परमेश्वरले अप्नाउनुहुन्न, तर होइन, परमेश्वरले हामीलाई अप्नाउनुहुन्छ। जसरी त्यो निनवे सहरमा त्यति धेरै पाप गर्ने मानिसहरू थिए, तर त्यहाँका मानिसहरू जब साना ठुला सबैजना फास्टिङ के भन्छ उपवाससहित फर्केर फेरि पनि त्यहाँको सहरलाई चाहिँ परमेश्वरले बचाउनु भएको छ, नष्ट गर्नुभएको छैन। तपाईँले घरमा गएर पुरै पढ्नुभयो भने चाहिँ त्यहाँ नष्ट गर्नुभएको छैन। र अझै पनि समय छ, हामी हिजोको दिनमा हामीले जे गरौँ त्यो कुरालाई हामीले नसम्झौँ, आज हामीले के गर्नुपर्ने त्यो कुरालाई सम्झौँ। हामीले जति पनि कुरा गर्छौँ भने चाहिँ उहाँको अगाडि कुनै पनि कुरा लुक्दैन। हामीले मान्छेलाई ढाँट्न सक्छौँ, मान्छेलाई छल्न सक्छौँ, मान्छेको दृष्टिमा असल हुन सक्छौँ होला, तर परमेश्वरको दृष्टिमा जाँदा हामी कस्तो छौँ? किनभनेदेखि परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा चाहिँ हामीले लुकाउन सक्दैनौँ। उहाँको नजरमा सबै कुराहरू चाहिँ स्पष्ट हुन्छ। आज हामीले जिउने जीवन चाहिँ मान्छेले देखाउने होइन, तर परमेश्वरको अगाडि चाहिँ हामीले कसरी जिरहेको छौँ, हामी कसरी जिरहेको छौँ त्यो कुरालाई हामीले एकदम ध्यान दिनुपर्ने कुराहरू छ। मलाई चाहिँ एकदम डर लाग्छ, अन्त्यको दिन झन् नजिक छ। आज आउने हो कि त्यो समय भोलि आउने हो। के आज हामी तयार छौँ? कसैको विरुद्धमा हामीले पाप बोकेको छौँ कि? म धेरैचोटि घरमा एकदम डराउँछु, अझै भरे डिस्कस पर्छु होइन, धेरैचोटि सानीसँग डिस्कस पर्छ क्या, अनि रिसाइरहेको हुन्छु, अब प्रभु यतिखेर अन्त्य यतिखेर चाहिँ आगम भयो भने त म त रिसाइ रिसाइ तानी स्वर्गमा त अवश्य पनि जान्न, म त रिसा मेरो स्थान त कस्तो हुन्छ होला, म रिसाएर मलाई उठायो भने अन्त्यको दिन त के भन्छ कुन बेला कतिखेर चोर झैँ आउँछु भन्नुभएको छ प्रभुले चाहिँ। यो दिनमा हामीले चाहिँ हाम्रो जीवनलाई चाहिँ कसरी जिरहेछौँ एकदम डर भए कम्पसाथ हाम्रो अगाडि चाहिँ जिउनुपर्छ। प्रतिदिन आज हामीले हाम्रो जीवन जियाहरूलाई चाहिँ हामीले याद गर्नुपर्छ। अनि के भन्छ साँच्चै के भन्छ कतिमा पनि याद कति 26 27 26मा होला, 4:26मा भन्छ रिस गर तर पाप नगर, घाम अस्ताउनु अघि चाहिँ तिमीहरूको रिस मरोस्। जब मैले यो वचन धेरैचोटि पढेको थिएँ, केही जस्तो लागेको थिएन मलाई। रिस गर तर पाप नगर, अनि घाम अस्ताउनु अघि चाहिँ तिमीहरूको रिस मरोस्। के आज हाम्रो रिसहरू मर्दैछ त? के आज हामी हाम्रो रिसहरूलाई मार्दैछौँ त? के हामी पस्तामा फर्किँदैछौँ, पश्चाताप गर्दैछौँ त? कि व्यक्तिको एउटा मान्छेसँग रिसाएको रिस चाहिँ हामी कति दिनसम्म बोकिरहेका छौँ? एकदम यो दिन चाहिँ पश्चातापमा फर्किने दिनहरू छ। यदि अन्त्यको दिन कसैको विरुद्धमा पाप र कसैको विरुद्धमा रिस र कसैको विरुद्धमा चित्त दुखाएको कुराहरू बोकिरहेका छौँ भने चाहिँ आज हामी चाहिँ के भन्छ हाम्रो मनमा लुकाउँछौँ भने पनि परमेश्वरको दृष्टिमा चाहिँ त्यो कुरा लुकेको हुँदैन। हामीले त्यो कुराहरूलाई चाहिँ हामीले पश्चाताप गर्नुपर्छ, त्यो कुराहरूलाई क्षमा गर्नुपर्छ। एकदम यो दिनहरूमा चाहिँ जिउने जीवनहरू चाहिँ हामीले एकदम परमेश्वरको डर भइमा चाहिँ हामीले जीवनहरू चाहिँ जिउनु पर्नेछ। हुन्छ, तपाईँहरूले प्रकाश 22:12 पनि हेर्न सक्नुहुनेछ। दिदीले अघिको खोज्नुभएको होला, एफिसी 4:26 होला। क्रोध गर तर पाप नगर। एफिसी 4:26 भनेको मैले। प्रकाश 22:12। हुन्छ, यहाँ चाहिँ फेरि पनि यसरी भनिन्छ, प्रकाश 22:12 हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। हालेलुया। यहाँनिर कति मजाले भनेको छ, हेर म चाँडै आउँदैछु। प्रभु येशू चाहिँ चाँडै आउँदै हुनुहुन्छ। पहिला पहिला यो कुरा सुन्दै गर्दा चाहिँ प्रभु चाँडै आउँदै हुन्छ भनेर चाहिँ म चाहिँ कोही कोही माग्नेहरू आउँदा पाएँ यही पो प्रभु येशू हो कि जस्तो लाग्थ्यो। अनि कसैले भन्थ्यो प्रभु चाँडै आउनुहुन्छ भने कसरी चाहिँ आउनुहुन्छ होला, बादलहरू लागेको बेला हेर्थेँ परमेश्वर बादलको सवारीमा आउनुहुन्छ होला भनेर सोच्थेँ, कसरी चाहिँ प्रभु आउनुहुन्छ। तर अहिले बुझ्दै गएर चाहिँ यहाँनिर वचनले भन्छ धेरै ठाउँमा यो धेरै पदहरूमा छ कि म चाँडै आउँदैछु, प्रभु चाँडै आउँदै हुनुहुन्छ। हामी चाहिँ यो कुराहरूलाई सामान्य रूपले नलिउँ। प्रभु चाँडै आउँदै हुनुहुन्छ, हामीलाई भेट्न, हामीलाई लिन आउँदै गर्दा हामी कस्तो हाम्रो जीवनहरू चाहिँ कसरी जिरहेछौँ। साँच्चै नै प्रभु एकछिनको लागि म चाहिँ एकदमै नराम्रो कुरा खाँदै गर्दा प्रभु आउनुभयो भने चाहिँ मलाई छोडेर फर्केर जानुहुन्छ। किनभने समय अहिले छ, अहिले चाहिँ हामी पश्चातापमा फर्किने हो, अहिले चाहिँ हाम्रो पापहरू पश्चातापमा फर्किने, ताकि उहाँ आउँदा चाहिँ हामी शुद्ध अनि पवित्र रहन सकौँ। अनि उहाँले चाहिँ हामीलाई साँच्चै नै यो मेरो छोरी चाहिँ मेरो साँच्चै नै मैले चाहे जस्तै जीवनहरू चाहिँ जिरहेछ, यो चाहिँ मसँगै लाने योग्यको छ। तर हामी प्रभु येशू चाहिँ आउँदै गर्दा आज हाम्रो जीवन चाहिँ कस्तो छ, कसैसँग बाजिरहेर भुत्लाई भुत्ली परिरहेको छ कि, कतै गएर व्यभिचार कुरा गरिरहेको बेलामा छ कि, एकदम यो दिनहरू चाहिँ एकदम हामी डराउनु पर्ने दिनहरू छ। यो दिनहरूमा चाहिँ आज हामी विश्वासीहरू पनि चाहिँ एकदम परमेश्वरको नजिकभन्दा नजिक जाने, हाम्रो जीवनमा विश्वासीहरू सबै चाहिँ पाप रहित हुन्छ भन्ने छैन, उनीहरूले पनि कति पापहरू गरिरहेको हुन्छ। अझै पनि पश्चातापमा फर्किने बेला छ, समय छ। यो समय चाहिँ एकदम तपाईँहरू पश्चातापमा फर्किनुहोस्, न कि कोरोना लाग्छ भनेर डरले नबस्नुहोस्। जति पनि तपाईँहरू हुनुहुन्छ परमेश्वरमा भरोसा र आशा राख्ने मान्छे कहिले पनि निराश फिक्रीमा पर्दैन। उहाँमा हामीले आशा राख्नुपर्छ। जस्तै भाइरस, जस्तै रोग र बिरामी आए तापनि उहाँमा भरोसा र आशा राख्ने व्यक्तिहरू चाहिँ हुनुपर्दछ। किनभने चाहिँ कि हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। आज परमेश्वरले हरेक आज हामीले गरे अनुसारको कामको प्रतिफल दिने प्रतिफल चाहिँ उहाँले दिनुहुन्छ। के आज हामीले कस्तो कामहरू गरिरहेछौँ, के परमेश्वरलाई मनपर्ने कामहरू गरिरहेछौँ, परमेश्वरलाई मनपर्ने जीवनहरू जिरहेछौँ? परमेश्वरले त भन्नुभएको छ म त चाँडै आउँदैछु। के भन्नु भने परमेश्वरको वचन चाहिँ ख्याल होइन, सबै कुराहरू चाहिँ बितेर जानेछ, तर परमेश्वरको वचन चाहिँ बितेर जाने छैन। आजसम्म हामीले परमेश्वरको वचनलाई ख्याल ठट्टा सोचिरहेछौँ, हेर म त चाँडै आउँछु, कहिले आउनुहुन्छ आउनुहुन्छ, के त हामी मरिसकेपछि आउनुहुन्छ कि, हामी त्यस्तो सोच्छौँ। म पनि धेरैचोटि त्यस्तै सोच्थेँ। अन्त्यको दिनहरू आउँदैछ, परमेश्वर चाँडै आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। धेरै मैले अगाडिदेखि यो कुरा सुन्दै गर्दाखेरि चाहिँ ह्या कहिले आउने हो आउने हो, म मरेपछि आयो भने आयोस् न त भन्ने मलाई त्यस्तो लाग्थ्यो। तर होइन, परमेश्वर चाहिँ साँच्चै नै चाँडै आउनुहुन्छ। हेर म चाँडै आउँछु, हरेक मानिसले उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। आज हामीले कस्तो प्रतिफल पाउने आशा छ त? हामीले खराब गऱ्यौँ भने हामीले खराबै प्रतिफल पाउँछौँ। किनभनेदेखि मकै रोप्दा भटमास फल्ने आशा हामीलाई हुँदैन, धान रोप्दा गहुँ फल्दैन। त्यही भएर आज हामीले चाहिँ कस्तो जीवन जिरहेछौँ? यदि हामी पापमा छौँ भने चाहिँ हामी स्वर्ग जान्छौँ भनेर नचिताउँदा हुन्छ, हामी नरकमा जान्छौँ। तर अहिलेसम्म, अहिले यसै घडीसम्म पनि तपाईँ पापमा हुनुहुन्छ भने अझै पनि तपाईँ घोडामा रहेर पश्चातापमा फर्किनुहुन्छ भने तपाईँमा जीवन छ। जसरी त्यो निनावे सहरमा चाहिँ पाप गर्ने मानिसहरू धेरै थिए, त्यहाँनिर त्यो सहरलाई चाहिँ परमेश्वरले नष्ट गर्छु भनेर योनालाई पठाउनु पनि भएको थियो। तर त्यहाँको राजा, त्यहाँका मानिसहरू, पशुहरू सबै चाहिँ भाङ्रा लाएर उपवासमा फर्केर फेरि पनि परमेश्वरले त्यो सहरलाई चाहिँ किन त उहाँले नष्ट गर्छु भनेर फेरि गर्नु भएन। किनभने त्यहाँको सहर, त्यहाँका मानिसहरू चाहिँ, त्यहाँको भारदारहरू, त्यहाँका राज पोसाक छोडेर त्यहाँका राजा पनि पश्चातापमा भाङ्रा लगाएर फर्केर त्यो देशलाई परमेश्वरले त्यहाँका मानिसहरूलाई फेरि पनि बचाउनु भएको छ। भनेपछि अझै पनि बेला छ, हामी पनि फर्कौँ, परमेश्वरमा फर्कौँ। किनभने चाहिँ हामीले गरे अनुसारको प्रतिफल चाहिँ परमेश्वरले भन्नुहुन्छ मसँग छ। यदि हामीले राम्रो गर्छौँ भने चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, यदि नराम्रो गर्छौँ भने चाहिँ के भन्छ, अबको दिनहरूमा चाहिँ पाप गर्नेले गरिरहोस्, असल गर्नेले गरिरहोस्, खराब गर्नेले गरिरहोस् भन्ने वचनहरू पनि मैले पढ्दै थिएँ। भने चाहिँ यो दिनहरूमा चाहिँ एकदम फर्कने बेला छ। अझै पनि हामी गरिरहन्छौँ भने चाहिँ बाइबलले भन्छ खराब गर्नेले खराब गरोस् र असल गर्नेले असलै गरोस्। परमेश्वरले पनि हामीलाई एक दिन छोडिदिनुहुन्छ।
छोडिदिनुहुन्छ। अहिले नै समय छ, हामी हाम्रो जिवाई खुवाइहरूबाट, हाम्रो पापमय स्वभावबाट हामी फर्काउनुपर्छ। हामीले चाहिँ कस्तो जीवनहरू जिइरहेछौँ, किनभने परमेश्वरले हामीलाई असल र खराब दुइटैको इनाम चाहिँ हामीलाई दिनुहुन्छ। हामीले जे गर्छौँ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। साँच्चै नै परमेश्वरसँग छ। आज हामीले गरेको हरेक कामहरूको इनाम चाहिँ परमेश्वरसँग छ। आज हामीले चाहिँ कस्तो कुराहरू गरेको छ, दिदीले अस्तिको हप्ता भन्दै हुनुहुन्थ्यो स्वर्गको धन सम्पत्ति थुपारेर, आज हामीले कस्तो कुराहरू चाहिँ स्वर्गमा थुपार्दैछौँ हामीले याद गर्नुपर्छ। संसारको धन सम्पत्तिहरूलाई थुपार्दैछौँ कि जहाँ किरा र अनि धेरै उयो किराहरूले नष्ट गर्छ, कि हामीले स्वर्गमा धन सम्पत्ति थुपार्दैछौँ जहाँ केही कुराले पनि नष्ट गर्दैन, जहाँ हामीले इनामहरू पाउँछौँ। आज हामीले याद गर्नुपर्छ यो कुराहरूलाई चाहिँ। फेरि पनि म समय धेरै छैन, दिदीले अघि 12 बजे भन्दै हुनुहुन्थ्यो, तर फेरि पनि म अन्तिम पदलाई भन्छु, प्रकाश 22:7लाई। यहाँ पनि त्यही भनेको छ, हेर म चाँडै आउँदैछु, यस पुस्तकको अगमबानीको वचन पालन गर्ने धन्यको हो। हालेलुया। यहाँनिर चाहिँ कति मजाले भन्छ, हेर म चाँडै आउँदैछु, यस पुस्तकको अगमबानी वचन पालन गर्ने धन्यको हो। के आज हाम्रो वचनहरू पालन गरिरहेछौँ? केही पनि होइन, जति पनि कुराहरू त्यो लेखेको त हो नि, पुरा हुँदैन होला, ए त्यसै भनेको होला नि, मान्छेहरूले भनेको त्यो जस्तो भनिरहेछ कि परमेश्वरले भनेको कुराहरू चाहिँ सबै एउटा एउटा चाहिँ पुरा भएर गइरहेछ। अनि त्यो कुराहरूलाई चाहिँ, त्यो वचनहरूलाई चाहिँ पालन गर्नेलाई चाहिँ परमेश्वरले धन्यको हो भन्नुभएको छ। आज हामीले पालन गरिरहेको छौँ कि छैनौँ त? आज हामीले एकदम सोच्नुपर्छ, एकदम विचार गर्नुपर्छ। हामी क्रिस्चियन भए भन्दैमा, एक दिन चर्च गए भन्दैमा, अनि बिहान र बेलुका हालेलुया प्रार्थना गऱ्यौँ भन्दैमा चाहिँ आज हाम्रो जीवन चाहिँ बाँच्दैन। तर हामीले कस्तो जीवनहरू जिइरहेछौँ, परमेश्वरमा कतिको पश्चातापी जीवनहरू चाहिँ छ आज हाम्रो जीवनमा। कति हामीले यो दिनहरूमा प्रार्थनाहरू गरिरहेछौँ हाम्रो देशको निम्ति, हाम्रो आफ्नो आफ्नोको निम्ति, चर्चहरूको निम्ति, एल्डरहरूको निम्ति हामीले कतिको प्रार्थनाहरू गरिरहेछौँ, कति आज हामी पश्चातापमा फर्किरहेछौँ। आज हामीले यो कुराहरूलाई याद गर्नुपर्छ। अनि परमेश्वरले भन्छ, हेर म चाँडै आउँदैछु, यस पुस्तकको अगमबानीका वचन पालन गर्ने धन्यको हो। परमेश्वरले चाहिँ आज उहाँको वचनहरू पालन गर्ने, अगमबानीहरूलाई चाहिँ अनि पालन गर्ने मानिसहरूलाई चाहिँ परमेश्वरले धन्यको हो भन्नुभएको छ। के आज हामी धन्यको मानिस नबन्ने कि परमेश्वरको वचनलाई चाहिँ हामीले पालन नगर्ने? परमेश्वरको वचनमा चाहिँ हामीले चाहिँ उहाँको वचनलाई चाहिँ हामीले पालन गर्नुपर्छ। अहिले मानिसहरूले बुझिरहेको छैन, एकदम विवादको कुराहरू चलिरहेछ। म कति मान्छेहरूलाई अन्त्य दिन चाहिँ नजिक छ भने प्रस्ताव फर्किनुपर्छ, म धेरैचोटि भन्दै गर्दा मानिसहरूले विश्वास गरिरहेको छैन, तर यो कुरा चाहिँ हुनेछ। अनि जब यो महामारी आउनुभन्दा अगाडि नै पनि यस्तो हुन्छ भनेर भन्दाखेरि मानिसहरूले कति कुराहरू चाहिँ पत्याएन। अब योभन्दा पनि ठुलो भाइरसहरू आउँदैछ भनेर मान्छेहरू हाँस्छन्, पत्याउँदैनन्, तर आउँदैछ। होसियार हामीहरू पनि, किनभने त्यतिखेर चाहिँ आज हामी अहिले नै तयार भएनौँ, अहिले नै हामी प्रार्थना गरेनौँ, अहिले नै हामी डर भएनौँ भने चाहिँ हामी चाहिँ त्यो दिनमा खडा हुन सक्दैनौँ। किनभनेदेखि परमेश्वरले किन त छानिएको भएदेखि त भइहाल्यो त, परमेश्वरले सबैलाई छान्नुभयो, हामी सबै स्वर्ग जान सक्थ्यौँ नि त, तर किन चाहिँ छानिएको धेरै छ र चुनिएको थोरै छ भन्नुभयो। हामीबाट पनि परमेश्वरले चुन्नुहुन्छ। आज हामीलाई चाहिँ परमेश्वरले किन भेडासँग तुलना गर्नुभयो त? तपाईँले याद गर्नुहोस्। आज हामी भेडा जस्तो चाहिँ एकहोरो परमेश्वरमा लाग्ने, यताउति चहलपहल नगर्ने, बाख्रासँग किन तुलना गर्नु भएन त? किन भेडासँग तुलना गर्नुभयो परमेश्वरले? हामीलाई यो कुरालाई हामीलाई याद गर्नुपर्छ। हामी चाहिँ भेडा जस्तो भएर अनि परमेश्वरमा अटल रहेर अनि एकहोरो हिँड्ने भेडा चाहिँ एकहोरो हिँड्छ, दायाँ बायाँ हिँड्दैन, उसले उसको बगाललाई छोड्दैन। त्यस्तै आज हामी चाहिँ जस्तै दुःख कष्ट महामारी सङ्घर्ष जस्तै कुराहरू भएर जाँदा पनि परमेश्वरमा धैर्य धारणको साथ रहने। हामीले हिजोसम्म जो कुराहरूलाई गऱ्यौँ, हाम्रो आफन्त आफन्त अझै पनि पापमा छ भने पनि उनीहरूको निम्ति अनि प्रार्थना गर्ने, पश्चातापमा फर्किने समयहरू चाहिँ छ। यो समयलाई हामी निराश र फिक्रीमा जिउने होइन, तर यो समयमा चाहिँ प्रार्थना गर्ने, एकदमै उहाँमा नजिकभन्दा नजिक जाने अनि उहाँमा भरोसा र आशा राख्ने। जस्तै परिस्थिति आए पनि हामी डराउने होइन, कारण परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हामी संसारका शासकहरूमाथि चाहिँ भरोसा राख्ने होइन। जब म कुनै बेला एकदम निराश र फिक्रीमा थिएँ, एकदम मानिसहरूमाथि भरोसा राखिरहेको बेलामा चाहिँ यहाँनिर प्रार्थना गर्दै गर्दा दिदीले जुन वचनलाई भन्नुभयो, मैले त्यो वचनलाई एकदम मजाले मनन गरेर प्रार्थना गरेँ। भजनसङ्ग्रह 146:3 अध्यायले भन्दछ, संसारको शासकहरूमाथि तेरो भरोसा नराख, जसले तँलाई बचाउन सक्दैन, मरणशील मानिस। आज हामी धेरैचोटि हाम्रो भरोसा त्यो संसारको शासकहरूमाथि राख्छौँ, धेरैचोटि मान्छेलाई भन्छौँ हाम्रो टेन्सन, हाम्रो पीर र व्यथाहरू, तर हामी परमेश्वरतिर चाहिँ फर्कौँ, परमेश्वरलाई चाहिँ भनौँ। यदि हामी गल्ती गर्दैछौँ भने पनि मानिसलाई होइन, परमेश्वरलाई भनौँ कि प्रभु म यो गल्ती गरेँ, म योबाट चाहिँ निस्किन चाहन्छु, मलाई क्षमा दिनुहोस्। अनि त्यो व्यक्तिलाई पनि हामी क्षमा हौँ। अझै समय छ हामी पश्चातापमा फर्काउँ, ताकि अन्त्यको दिनमा चाहिँ हामी परमेश्वरमा उठाइ लगाउँ र अनि हामी चाहिँ परमेश्वरको अगाडि चाहिँ एउटा धन्यको छोराछोरी हामी बन्न सकेका हौँ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।
मलाई चाहिँ यहाँ वचन त्यस्तो साह्रो बोल्न आउँदैन, तर पनि प्रभुको महिमाको लागि जुन कुराहरू बोलेँ, यो कुराहरू चाहिँ मैले पढ्दै गर्दाखेरि चाहिँ म एकदम आशिष भएको कारणले गर्दा चाहिँ यो वचनहरू तपाईँको अगाडि मैले भनेको। पछि चाहिँ परमेश्वर हुनुहुन्छ, हामी चाहिँ केवल माध्यम हो। अनि यो दिनहरू चाहिँ एकदम अन्त्य दिन चाहिँ नजिक छ। म आफै पनि धेरै प्रार्थना गर्दैछु। आज हामीले प्रत्येक दिनको जीवनमा चाहिँ हामीले कसरी जिउनु पर्ने हो, कसरी हिँड्नुपर्ने हो, छरछिमेकमा समाजमा एउटा गवाईको पात्र भएर जिउने प्रयास गरौँ। हामी एकले अर्कालाई उत्साह दिउँ, एकले अर्कालाई प्रार्थना गरौँ। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।